तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको
होइन होइन
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि,
होइन, यो समाधानको बाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यद्यपि प्रश्न मात्रै हो यो।
होइन? यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि?
होइन, पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो।
तपाईँलाई त्यही त तपाईँले भनेको चिज
मेरो प्रश्न के हो भने पोलिटिकल त हरेक कुरामा आउँछ नि।
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबै नै भनिसक्नुभयो होइन। हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन, हो समाजबाट नै हामीले फिल्म बनाउने होइन।
फिल्म त समाज हो नि सर, अनि समाज राजनीति भन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही त मेरो प्रश्न होइन, मलाई तपाईँले त्यो सबै देखाउनु होइन
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको
होइन होइन
हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाबले त।
मेरो प्रश्न के हो भने समाजको यथार्थ चलचित्रले बोल्छ, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले
त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
चलचित्र त समाज हो होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
हो नि, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्यो भने
भनेको समाधानको बाटो चलचित्रले देखाउँदैन।
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन।
समाधान अदालतले दिने हो, हामीले होइन नि।
त्यो तपाईँको सोच होला के।
निश्चल दाइले भने जस्तो भिडियो खिचेर पैसा कमाउन मात्र आएको होइन दाइ, भिडियो खिचेको छ।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त, होइन? व्यावसायिक चलचित्र त कमाउँछ,
हो अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
समाधानको बाटो के हुन्छ भन्ने प्रश्न हो कि तपाईँ जस्तो कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाब मलाई चाहिँ चित्त म तपाईँको फ्यान पनि हो।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला,
त्यो क्वेसन कहाँबाट आयो भन्ने।
यो कुरा कमेन्ट
जसरी तपाईँले सोध्नुभयो।
किशोरजी, मैले रोकेँ ल, किशोरजी
मार्फत।
होइन, कमेन्टको कुरै होइन क्या यो।
यसलाई टुङ्ग्याउँ ल।